विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि विशिष्ट कलाकार आदरणीय कृष्ण मल्लज्यू, कृष्ण मल्ल सरलाई म विशिष्ट अतिथि यहाँ। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि वरिष्ठ कलाकार
तमाम सम्पूर्ण विशिष्ट आदरणीय व्यक्तित्वहरू आज मैले यहाँ देखिरहेको छु। धेरै लामो समयसम्म चाहिँ म नेपाली चलचित्र क्षेत्रमा पत्रकारिता गर्दै आएको चलचित्र क्षेत्रका दिग्गज व्यक्तित्वहरूलाई आज यो गरिमामय सभामा पाउँदा अत्यन्तै खुसी लागेको छ। त्यसमा आजका सर्जक आदरणीय विलोल पोखरेल सरलाई विशेष धन्यवाद दिन चाहन्छु। यो साहित्यिक यात्रा उहाँको अनवरत लेखाइलाई आज हामीले पर्दा मार्फत अनि पुस्तक मार्फत चाहिँ लोकार्पण गर्न गइरहेका छौँ। त्यसको एउटा हिस्सा बनाइदिनु भएको छ जेनिस इन्टरटेनमेन्ट मिडियालाई, मिडियाको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट पनि विशेष आभार व्यक्त गर्न चाहन्छु। आज हामीले अघि नै उद्घोषकज्यूले भनिसक्नु भएको छ, तिनवटा म्युजिक भिडियो अनि विलोल शब्द वल्लरी कविता सङ्ग्रह विमोचन गर्दैछौँ। यस सभामा उपस्थित भइदिएर यस सभालाई अझ गरिमामय बनाइदिनु भएकोमा सम्पूर्णलाई हार्दिक धन्यवाद, कृतज्ञता व्यक्त गर्दै स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। अनि साथसाथै आज आमाको जन्मदिन पनि परेको छ। आमालाई जन्मदिनको धेरै धेरै शुभकामना व्यक्त पनि गर्दछु।
मैले भन्न त के भन्नु र, मादीका ठाउँमा जन्म पाएर मेरा पालामा छोरीले पढ्यो भने पोक्सी हुन्छन् भन्ने बेलामा मेरा बुबाले यतिको हातखुट्टा टेकाइदिएर छोराहरूलाई यति गरेको देख्न पाउनु मेरो ठुलो अहोभाग्य। छोराको केटीलाई सामेल हुन पाउनु सबैभन्दा ठुलो अहोभाग्य लागिरहेको छ। अरू त के भन्नु र, अरू सबै ठिकै छ, राम्रै छ। उत्तरोत्तर उन्नतिको कामना गर्दै यति नै छु।
मलाई एउटा कुरो थाहा भएको म भनिदिन्छु, उहाँको बुवा चाहिँ मादीमा 7 सालमा स्कुल स्थापना गर्ने हुनुहुँदो रहेछ। जानकारी।
सँगसँगै बुवाले आमालाई पनि पढाउनु भएको, शिक्षिकाको रूपमा सेवा पनि गर्नुभएको छ। आमाले स्रष्टाकी माताश्री हुनुहुन्छ। आज माताको हातबाट हामी कृतिलाई विमोचन पनि गर्दैछौँ। यो सौभाग्य सबै पुत्रहरूलाई मिलोस्, त्यो पनि हामी कामना गर्दछौँ। माता धरणी पोखरेलज्यू 83 वर्षकी हुनुहुन्छ। शिक्षण सेवा गर्दा गर्दै आफ्नो जीवनलाई व्यतीत गर्नुभएको छ। धर्म, संस्कार, साहित्य, भाषाको सेवा गर्दै आउनुभएका छ र स्रष्टालाई आजको लेखन यात्रासम्मका लागि उहाँको शुभाशिषले काम गरेको छ। सम्पन्न सुसम्पन्न गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। Hello hello. प्रकाशक जेनिस इन्टरटेनमेन्ट मिडिया प्रालीले प्रकाशन गरेको छ। कविता सङ्ग्रह 92वटा कविता यसमा सङ्ग्रहित छन्। करिब 148 पेज प्लस 150 पेज पृष्ठको यो कविता सङ्ग्रह विमोचन गरिदिनु हुनका लागि सम्पूर्ण अतिथिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, सभाध्यक्ष लगायत मञ्चमा हुनुहुने सम्पूर्ण विशिष्ट पाहुनाहरूलाई म हार्दिक अनुरोध गर्दछु। पुस्तक विमोचन सँगसँगै कृपया गीतको भिडियो पनि तयारी अवस्थामा राखिदिनु होला। हामी सँगसँगै विमोचन गर्नेछौँ। जीवनजी कता हुनुहुन्छ? कृपया प्राविधिक साथीहरूसँग सल्लाह गरेर हामी लगत्तै र कुन भावमा गीतलाई पोख्नुभयो त्यसको बारेमा प्रश्न पारिदिन हामी स्रष्टालाई अनुरोध पनि गर्दछौँ।
पदहरू अचेल नेपालमा धेरै भएको हुनाले गर्दाखेरि पदहरू चाहिँ म फलानु संस्थाको अध्यक्ष उपाध्यक्ष बनाउनलाई गाह्रो हुने रहेछ। मेरा आदरणीय सम्माननीय दाईहरू, लय दाईलाई अझै पनि म दाई नै भन्छु, मल्लजी सबै र उपस्थित यहाँ हाम्रा निमन्त्रणालाई स्वीकार गरेर पद यहाँ पाल्नुभएका हाम्रा आदरणीय माननीय शुभेच्छुकहरू, साहित्य, गीत, सङ्गीत यो एउटा भाव हो, एउटा भावना हो। सबैका भित्रमा एक एकवटा साहित्य हुन्छ। म भन्छु हरेक शब्द, हरेकले बोल्ने वाक्यमा भाव लुकेको हुन्छ। पृथ्वीनारायण शाहले मेरा साना दुःखले आर्ज्याएको मुलुक होइन, यो 4 जात 36 वर्णको फुलबारी हो भनेको शब्दहरूमा पनि म साहित्य देख्छु। कति टाढासम्म नेपालीहरू तिमीहरू मिलेर बस्नुपर्छ, विभिन्न भाषाका, विभिन्न फाँटका, विभिन्न क्षेत्रका भएर पनि एउटै भएर बस्नुपर्छ भनेर त्यति बेला पनि राजाले पनि साहित्यमै बोलेका थिए। फरक कति छ, कसैको देखाउने प्रक्रिया फरक छ, कसैको सम्झिने प्रक्रिया फरक छ, उद्बोध गर्ने तरिका फरक छ, तर सबैमा केही न केही साहित्य छ, केही न केही कला छ, केही न केही अनुभूति छ। हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आइदिनु हुने साथीभाइ, इष्टमित्र, हाम्रो गणेश दाई आफै हिरो हुनुहुन्छ, हामीले के भन्नै परेन। नवराज श्रेष्ठजी आउनुभएको छ। नवराज श्रेष्ठजी हामी यहाँका पनि सहकर्मी, उताका पनि सहकर्मी, मेरो सानुबा हुनुहुन्छ, सानीमा हुनुहुन्छ, मेरा घरका परिवार हुनुहुन्छ, दाई हुनुहुन्छ, सबैलाई फेरि पनि एकपल्ट धन्यवाद यहाँ आएर यो गर्नुभएकोमा। मदन दाई, फेरि पनि हामी कुनै दिन बसेर मैदेवीमा खानुपर्छ भन्ने हाम्रो हिसाब छ। हस्, नमस्कार, धन्यवाद। चिया भने दाइ।
धेरै धेरै धन्यवाद आदरणीय स्रष्टा डा.विलोल पोखरेलज्यूलाई।
ड्यासमा आसीन विशिष्ट साहित्यकार, साहित्यप्रेमी, कलाकार, कलाप्रेमी र सम्पूर्ण कलाप्रेमी, साहित्यप्रेमी साथीहरूमा हार्दिक नमस्कार। सर्वप्रथम त आज मेरा अनन्य मित्र विलोल पोखरेलको ममतामयी माताको जन्मदिन, यो जन्मदिनको उपलक्ष्यमा, अवसरमा, पावन घडीमा म माताश्रीमा हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। माताको सुस्वास्थ्य, दीर्घायु, प्रगति, शतायुको कामना गर्न चाहन्छु। माताश्रीको जन्मदिनमा प्रजातन्त्र आएको रहेछ। यो प्रजातन्त्र भन्नासाथ नै 2007 साल फागुन 7 गते, फागुन 7 गतेको यो प्रजातन्त्र आज हामी मनाइरहेका छौँ। यो मनाउँदाखेरि मलाई एउटा बहुत ध्यानमा आयो, यो प्रजातन्त्र मान्नु, मनाउनु र मान्यता दिनु भनेको 2007 सालमा राजा, तत्कालीन शक्ति, जनताको शक्ति काङ्ग्रेस र अन्य शक्तिहरूको बीचमा सम्झौता भएर प्रजातन्त्र दिवस आएको। अर्थात् यो प्रजातन्त्र दिवसले राज संस्थालाई पनि मान्दो रहेछ। अहिले पनि त्यो मनाउँदाखेरि मनाउने हो, मान्यता दिने हो भने त्यो शक्तिलाई पनि मान्नुपर्ने आवश्यकता म चाहिँ देख्दछु। यो आजको यस प्रजातन्त्रको दिवसको उपलक्ष्यमा विलोल पोखरेलको कृतिहरू विमोचित भएका छन्। तीनटा गीतहरू र एउटा कविता सङ्ग्रह। विलोल पोखरेलको कुराकानी गर्दाखेरि धेरै कुराहरू सम्झनु पर्ने हुन्छ।
हामी सँगसँगै धेरै कुराहरू गऱ्यौँ, झगडा गऱ्यौँ अरूसँग, वा लफडाहरू पनि गऱ्यौँ, तर त्योभन्दा राम्रो काम अरू पनि गऱ्यौँ। अभियान भन्ने एउटा संस्था अहिले पनि छ, उहाँ त्यसको अहिले पनि अमेरिकाको प्रतिनिधि हुनुहुन्छ, मानार्थ उपाध्यक्ष हुनुहुन्छ र अभियानको महासचिव, संस्थापक महासचिव त्यस बेलादेखि नै अत्यन्त सक्रिय। तपाईहरूलाई याद होला, 2056 सालमा हामीले पर्यावरणको लागि काठमाडौँबाट विक्रम टेम्पो भन्ने हटाउन सुरुवात गरेका थियौँ। त्यसमा विलोल पोखरेलको अग्रणी भूमिका, स्कुल स्कुलमा गएर विद्यार्थीहरू उठाएर ठाउँ ठाउँमा गएर त्यो विक्रम टेम्पोलाई अवरोध गरेर आखिर हामीले हटाइ नै छोड्यौँ। त्यति बेलादेखि नै उनको लेख्ने, पढ्ने, उनले हामीसँग सँगै खेल्दाखेरि नै पढ्न एमए पनि पास गरे, अमेरिकामा गएर पिएचडी पनि गरे। पढ्नमा पनि माहिर, दिमागमा पनि माहिर, र उनले नाटकहरू पनि खेले। तपाईँले याद होला, यहाँ मेरो टाढाको बस्ती भन्ने सिरियल श्रृङ्खला, त्यसका दुईटा नायकहरू यहीँ छन्। 6 एपिसोडसम्म विलोल पोखरेल, सातौँदेखि लय सङ्गोटा धनेको भूमिकामा, र त्यो श्रृङ्खलालाई अत्यन्त लोकप्रिय बनाउनको लागि, सफल बनाउनको लागि जुन विलोल पोखरेलले समय, अभिनय र साथ दिनुभयो, त्यसको निम्ति पनि म फेरि अहिले पनि सम्झेर हार्दिक धन्यवाद दिन चाहन्छु। त्यति बेलाका मेरा कलाकार मित्र अहिले पनि हुनुहुन्छ, मुकुन्द श्रेष्ठजी यहाँ अगाडि, नारायण प्रधानजी हुनुहुन्छ यहाँ सक्रिय रूपमा। हामी तत्कालीन साथीभाइहरू आज यसरी भेट हुने अवसर जुराउनु भयो। विलोल पोखरेललाई हार्दिक धन्यवाद। अमेरिकामा आजकल डाक्टर नलेखेर तँलाई पछाडि पिएचडी झुन्ड्याउने चलन छ क्या र। उहाँ डाक्टरेट गर्दा गर्दै उहाँले मलाई सम्झनु भएको थियो, हामी कुराकानी पनि गरेका थियौँ। लौ, हाम्रो सर्कलमा, हाम्रो कलाकारितामा डाक्टर हुने तपाईँ पहिलो व्यक्ति भनेर बधाई पनि दिन पाइएको थियो। विलोल पोखरेल अत्यन्त लेखनमा, मैले अघि पनि भने, लेखनमा पनि पढ्नुमा पनि एउटा उत्कृष्ट विद्यार्थी, रचनाकार, साहित्यकार। उहाँले आज जुन किसिमको वातावरण यहाँ बनाउनु भयो, यो तिनवटा, उहाँ पहिला पनि गीत गाउनुहुन्थ्यो हार्मोनियम बजाएर, त्यति उत्कृष्ट होला भन्ने मैले सोचेको चाहिँ थिइनँ। आज त उद्यमै गर्नुभयो, कति मिठो गीत गाएको भाइ, होइन तपाईँसँगै, अनि सङ्गीत पनि दिनुभयो, यति मिठो सङ्गीत तिनटैको, तिन छक्क परे। भाइ जीवन शाहीले पनि बहुत मेहनत गरेर भिडियो बनाउनु भएको छ, त्यसको निम्ति पनि उहाँलाई पनि हार्दिक धन्यवाद। अब धेरै लामो कुरा गन्थन नगरौँ होला, उहाँलाई हार्दिक बधाई, शुभकामना र भरे हामी फेरि फेरि है। धन्यवाद।
धेरै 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 धन्यवाद आदरणीय कृष्ण मल्लज्यूलाई।
थुप्रो थिए सन्तान मेरा आमाका पनि, 10, 9, 10, 11 जना कति थिए। त्यो बुढीले छोडेर गएपछि मलाई याद आयो आमाको।
गोठाभरि बाछा छोडी माउ हराउँदा, सुन्नुहोस् है राम्ररी, गोठाभरि बाछा छोडी माउ हराउँदा कस्तो हुन्छ भोकले ती बाछा कराउँदा, बाछा होस् कि बालक होस् आमा बिनाको याद आउँछन् राम्रा कुरा आमाले भनेको। धन्यवाद। जसकी आमा छन् त्यो मान्छे कहिले गरिब हुँदैन। पीडा हुँदा आमाको काखमा आमाले सुमसुमाएपछि सारा दुःख हट्छन्। के भो कान्छा आज अँध्यारो छस् नि, खै आमा के मैले सुमसुमाएपछि निको हुन्छस् त, पिर नमान छोरा मान्छेलाई यस्तो आइपर्छ भन्ने आमा जसकी छन् त्यो मान्छेले कहिल्यै दुःख पाउँदैन। मैले त गीतैबाट भनिसकेँ, मेरी आमा हुनुहुन्न, आमा नहुनेहरूका लागि समर्पित हो यो गीत। र आजको कार्यक्रमको सबभन्दा राम्रो पक्ष, झुटा प्रशंसा गर्ने मन्त्री माननीय भन्दा सारा दुःख र आफूप्रति लगानी गर्ने आमाको हातबाट यो चिज विमोचन हुँदा म साह्रै खुसी छु। यसका लागि विलोल पोखरेललाई धन्यवाद। हामीले गरिने यही, आमाको जति लगानी हामीमा अरू कसैको हुँदै हुँदैन। विलोल पोखरेल यहीँ थियो, हामीसँगै खेल्थ्यो, नाटक कुद्थ्यो कति स्वात्त आफ्नो भविष्य कोरल्न अमेरिकातिर लाग्यो। म पनि टेलिभिजनको जागिरे थिएँ, छोड्न सकिनँ किनभने देशमा केही होला भन्ने थियो। तर धेरै वर्षपछि आज महसुस भयो, विरक्ति र म पनि लागेको भए हुन्थ्यो कि क्या हो भनेर। यो फ्रस्ट्रेसन वर्तमान 30 वर्षदेखि मुलुक चलाउनेहरूका लागि हो। आजसम्म चाहिँ किन बोल्न पाइन्छ भने यिनका बोल्न नदिने कानुन पास भइसकेका छैनन्। त्यही भएर यिनीप्रति अलिकति ढाडस देखाउँ हामीले। खै प्रतिभाहरू कहाँ छन्? पाखुरामा बलहरू कहाँ छन्? बाख्रा डोर्याउन नसक्ने बुढाहरूलाई राखेर देशमा सबैलाई बाहिर पठाए। अस्ति त प्रधानमन्त्रीले भन्दै हुनुहुन्थ्यो, एक घर एक श्रम विदेश पठाउनै पर्छ। ल हेर्नुहोस्, म उद्योग खोलेर बाहिर भएका नेपाली बोलाउँछु होइन, यहाँ भएका अझैलाई खेद्छु म, एकलौटी डङ्क फुकेर हिँड्छु म। विलोल पोखरेल यस्ता सुन्दा सुन्दा रातभरि ऐठन भएको एउटा नेपाली तेरो दाई हामी कसरी जिएका होलाौँ? तिम्रो पनि पीडा त त्यहाँ त्यस्तै होला, उठेदेखि बेलुकासम्म अर्काको भाषामा रूपान्तर भएर बाँच्नु परेको पीडा आफ्नै होला। घरमा आउँदा स्वास्नी छोराछोरीसँग नेपाली बोल्ने, फुर्सदमा कविता कोर्ने, त्यो पीडासँग पनि म असहमत चाहिँ छैन। पढ्यो अलि हामीभन्दा मेधावी नै विद्यार्थी थियो, पढ्न त हामीले पनि खोजे हो। काठमाडौँ आउँदाको एउटा तपाईँहरूलाई भनौँ, सबैभन्दा मेरो पुरानो मित्र यहाँ हुनुहुन्छ कृष्ण मल्लजी, अलिक माथिल्लो लेभलको साथी भनेको उहाँ नै रहेछ। पहिले चिनेको मुकुन्दजी हुनुहुन्थ्यो, उहाँ र म त एउटै डेरामा सँगै एउटै भात खायौँ। ऊ त्यो दिपक पनि कहिलेकाहीँ रङ्गमञ्चमा भेट हुन्थ्यो। आज दिपकलाई देख्दाखेरि सेतै भएर आएछ। दिपक सेतो त म पनि भएको छु, तर बैंसले बास बसेको बेलामा बेगनको कालोले उमेर छोपेर नक्कली तन्देरी हुन खोजेको छु, तर भित्र त मेरो पनि गलिसकेको छ दिपक। अब विलोलका कविताहरू यो पढ्नै पाएको छैन, लेखिरहन्छ ऊ, लेख्नु पनि पर्छ। हामी किताब पढ्न बानी नभएका मान्छेहरू मन्त्री माननीय र कसकसका स्वस्ति गाउँदा गाउँदै लेख्ने कुरो छुटेको छ धेरैजनाको, मेरो पनि छुटेको छ। आदरणीय सम्धि हुनुहुन्छ कि जानुभयो? हुनुहुन्छ। सम्धिले निकै व्याख्या गर्नुभयो मेरो, उनीहरू आदरणीय सम्धि हुनुहुन्छ, मेरो किताबमा राम्ररी भूमिका पनि लेखिदिनु भएको छ। उहाँले प्रशंसा गरे जतिको त होइन, तर पनि म आफूले भोगेको जीवन आफैमा एउटा
शब्द किल्लोरी तथा म्युजिक भिडियो लोकार्पण समारोहको प्रमुख आतिथ्य गरिरहनुभएकी विलोलको मात्र होइन, मेरी पनि आमा धरणी देवी पोखरेललाई सर्वप्रथम नमन गर्दछु। र सर्जक र अद्भुत प्रतिभावान व्यक्ति विलोल बाबु विलोल पोखरेललाई पनि म सम्मानपूर्वक नमन गर्न चाहन्छु। साहित्यकार एवं साहित्यिक पत्रकार सङ्घका सभापति राधेश्याम ढेकालीज्यूलाई नमन गर्न चाहन्छु। साहित्य संस्कृति पत्रकारितामा उल्लेखनीय नाम बनाइसक्नुभएका मिलापका वरिष्ठ सम्पादक आदरणीय कृष्ण भूषालज्यू उहाँलाई पनि म नमन गर्न चाहन्छु। कृष्ण मल्ल यो देशको एउटा कलारत्न हुनुहुन्छ। सबैले उहाँलाई आफ्ना समयमा पर्दामा हेरेर एक पक्षबाट पनि चिनेका हुन्छन्, दुई पक्षबाट पनि चिनेका हुन्छन्। म चाहिँ एक पक्ष परिचित व्यक्ति हुँ, उहाँलाई पनि म सम्मान गर्न चाहन्छु, नमन गर्न चाहन्छु। लय सङ्ग्रौला नभइकन कुनै कार्यक्रम भरसक अपुरो हुन्छ। उहाँ लेखनमा पनि, वाचनमा पनि, अभिनयमा पनि, सम्पादनमा पनि, संयोजनमा पनि र समाजका हरेक सांस्कृतिक सामाजिक गतिविधिमा एउटा उल्लेखनीय नाम हो। उहाँ राष्ट्रिय सम्पदा हो, साहित्यकार। आज 2-3 मिनट त म किन लिन्छु भने म आज नोस्टाल्जिक भएको छु, त्यो कुरा आउँदैछ। धेरै मैले 27 वर्ष कलेजमा पढाएर रिटायर भएको मान्छे हुन चाहिँ पेसाले म भाषण धेरै गर्न चाहन्न। आज 2-3 मिनट अलिक टाइम लिएर माफ गर्नुला, किनभने यहाँ मैले चाहिँ बोलेपछि अलिकता अर्थपूर्ण हुने कुरा मैले देखेको छु। अनि त्यस्ता लय सङ्ग्रौला जसले उपन्यास पनि लेख्नु भएको छ, गीत पनि लेख्नु भएको छ, फिल्मका स्क्रिप्ट त कति लेख्नु भएको छ। नेपाल टेलिभिजनलाई निरसाले मात्र उचाइमा पुर्याउनु भएको होइन, त्यसलाई उचाइमा पुर्याउन लय सङ्ग्रौलाको पनि ठुलो हात छ। त्यो कुरालाई म स्मरण गर्न चाहन्छु। अब उहाँको विषयमा उहाँलाई नमन गर्दा गर्दै उहाँ मेरो चाहिँ सम्धि पनि हुनुहुन्छ। अब वसन्त विद्यासी एउटा प्रसिद्ध गीतकार, उहाँले गीतकार सङ्घको नेतृत्व गरिरहनु भएको छ। सबै नेपाली गीतकारहरू र सर्जकहरूलाई आबद्ध गर्नुभएको छ। उहाँको पनि सांस्कृतिक गतिविधि कम चुनौतीपूर्ण छैन, उहाँलाई पनि मैले सम्मानपूर्वक नमन गर्नैपर्छ। अब अहिले सांस्कृतिक गतिविधिमा, सामाजिक गतिविधिमा, साहित्यिक गतिविधिमा समीक्षा लेखेर एउटा उल्लेखनीय नाम बनाइसक्नुभएकी मेरी बहिनी, हामी सबैको बहिनी आर्यन गीता अधिकारीजीलाई पनि म नमन गर्न चाहन्छु। त्यसै गरी देशको एउटा सङ्गीतको स्वरको शक्तिशाली गायक चेतन सापकोटाज्यूलाई पनि म नमन गर्न चाहन्छु।
यहाँ उपस्थित सबैलाई हार्दिक अभिवादन गर्न चाहन्छु। मलाई यस अवसर दिनुभएकोमा म विलोल बाबालाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँको सहयोगले मैले यहाँ आफ्नो विचारहरू व्यक्त गर्न पाएको छु र त्यसका लागि म अत्यन्त आभारी छु। आज म एउटा गम्भीर विषयमा बोल्न गइरहेको छु। मनको पीडा, आत्मसङ्घर्ष र माया खोज्ने प्रक्रियामा हराउने आत्माहरूको कथा। मेरो कविता एउटा आमाको दुःख व्यक्त गर्छ, जसले आफ्नो छोराको आत्महत्यापछि एक प्रश्न गर्छिन्, के उसले तिमीलाई मभन्दा बढी माया गरिन्? यो प्रश्न केवल ईर्ष्या होइन, बरु त्यो त पीडा हो, जुन तब जन्मन्छ जब कसैलाई महसुस गराइन्छ कि उनीहरू अपर्याप्त छन्, कि उनीहरू हारेका छन्। समाजले मायालाई प्रतियोगिता जस्तो बनाउँदा कतिले आफ्नो अस्तित्व नै गुमाउनु पर्यो। कविता, Did she love you more than me? Did she love you more than me? A mother asked a lifeless body of her son hanging from the ceiling. The room creaked of dust and grief, words spoken now carved in silence. She traced the echoes in the air where his laughter used to be, where his footsteps once carried dreams. Now only the fan hummed, a cruel metronome, to a life abruptly paused. On the table sat a paper, creased at the edges, kissed by tears. Ink bled into the fibers as if the words themselves wept, a letter unfinished. Or was it never meant to end? Did she love you more than me? Her voice cracked like porcelain as she reached for the paper, afraid of what it might confirm. The answer lurked between the lines in spaces where he hesitated, where he chose silence over words. The letter did not blame or justify. It spoke in riddles, in metaphors, in poetry, too raw to be crafted, too painful to be read aloud. It was a confession, a dirge, a final stanza to a life unwritten. Did she love you more than me? Or did the world teach you that love was a battle where winners took all and you, tired of war, chose to fall? The mother wept, not for answers, but for all the time she missed the question forming, for every sigh she dismissed and for every "I'm fine" she let go.
She gathered his words, pressed them to her chest like relics, whispered an apology too late to be heard. And in the stillness of the night, a dawn tiptoed through the curtains. She read the last line he ever wrote. Love was never a choice between two, but I kept searching for a winner. Thank you.
धेरै धेरै धन्यवाद नानु शोभना। काव्य यात्रा निरन्तर अघि बढोस्, हामी सबैको तर्फबाट शुभकामना पनि छ।
राष्ट्रिय स्तरमा पुर्याउने, नेपाली फिल्मलाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउने वरिष्ठ कलाकार कृष्ण मल्लज्यू, गीतकार सङ्घकै अध्यक्ष गीतकार बसन्त विद्यार्थी थापाज्यू र अगाडि धेरैजना विशिष्ट देखेका छु। हाम्रो विलोलजीलाई आशीर्वाद दिन, साथ दिन आउनु भएको छ। विलोलज्यू, तपाईँसहित सबैलाई हार्दिक अभिवादन व्यक्त गर्छु। र 3 म्युजिक भिडियोसहित एक काव्यकृतिका लागि विलोलजीलाई म हार्दिक बधाई ज्ञापन गर्छु। मलाई लाग्छ 30को दशकमा होला, 36-37 सालतिर हात्तीसारमा महेश प्रसाईसहित हामी पुगेका थियौँ कविता वाचनको लागि। प्राडा माधव पोखरेल जसको नाति हुनुहुन्छ, उहाँ छिमेकी पनि हुनुहुन्छ, उहाँले आमालाई मादिबाट भित्राउनुभन्दा अगाडिदेखि नै चिन्नुहुन्छ त्यो परिवारसँग। त्यो घरमा म पनि पुगेको छु। महेश प्रसाईको बास त्यहाँ थियो विजयपुरमा, म धेरै पटक पुगेको छु। रमेशको प्रेस थियो तल लक्ष्मी सडकमा। र उहाँले जति बेला ग्याङ फाइट गर्नुभयो पुतली सडकमा, त्यति बेला मेरो एउटा लेकाली ट्रेडर्स भन्ने पनि थियो त्यहाँ। र यति बेला मलाई विलोलज्यूको यो आज 3वटा म्युजिक भिडियो र एउटा काव्यकृतिको जुन लोकार्पण भइरहेछ, मलाई गर्व केमा लाग्छ भने म जति बेला अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको नेतृत्वमा थिएँ, उहाँ ह्युस्टन च्याप्टरको उपाध्यक्ष हुनुहुन्थ्यो। त्यो उहाँको एउटा संस्थाको ठुलो योगदान छ। र त्यति मात्र होइन, त्यहाँ बसेर नेपाललाई सम्झिनु, नेपालको दुःखमा आँसु झार्नु, नेपालको पीडामा मलमपट्टि लाउनु र नेपाल दुख्दाखेरि उहाँलाई त्यहाँ दुख्नु बढी, त्यो ठुलो कुरो छ। अहिले दुईटा म्युजिक भिडियो त हामीले राष्ट्रियताले ओतप्रोत देख्यौँ नि त। र अहिले कविताहरू पनि जुन छ, मैले सर हेर्दाखेरि अहिले भर्खरै मैले पाएँ, सर हेर्दाखेरि देश दुखेकै कुराहरू छ बढी। त्यस कारणले यहाँ बस्ने हामी तपाईँ हामीलाई कतिको देश दुखिया छ त्यो त थाहा छँदैछ, तर बाहिर पनि उहाँहरू सहज रूपमा बस्नुहुन्न, दिनदिनै देश दुखेको पीडा भोगेर बसिरहनु भएको छ। उहाँहरूलाई पनि यहाँ नेपालमा शान्ति भइदिए हुन्थ्यो, नेपालमा समृद्धि आइदिए हुन्थ्यो, नेपालीहरूलाई विदेश जान नपर्ने, रिमिटेन्स भित्राउन नपर्ने अवस्थामा, बाकसमा फर्किन नपर्ने अवस्थामा बस्न पाए हुन्थ्यो भन्ने त उहाँहरूलाई पनि लागेको छ। तर बाध्यतावश उहाँहरू त्यहाँ बस्नु भएको छ। म फेरि पनि उहाँको बारेमा धेरै मैले बोल्नुपर्ने थियो, तर समय भावले गर्दा म धेरै बोल्दिनँ। उहाँको एउटा आज कृति विमोचन भएको हुनाले उहाँ आफैले पनि कविता पढ्नु पर्थ्यो। आज उहाँको एउटा कविता वाचन गर्ने अनुमति चाहन्छु र म बिदा हुन्छु। आन्दोलित भिड, सडकसँग एक हुल आन्दोलित सडकमा चिच्याएर देश खोजिरहेछ। सडकसँग एक हुल आन्दोलित सडकमा चिच्याएर देश खोजिरहेछ। त्यही सडकमा मैले कुचल्ने गरेको माटो खोजिरहेछु, मैले कुचल्ने गरेको माटो खोजिरहेछु। मेरो माटो त्यो सत्य धारिला ढुङ्गाहरूको दुखाइभित्र अनि तातो कालो पत्रे पोलाइभित्र निसासिएर पुरिँदै गएछ। यही कालो पत्रे सडकमाथि, यही कालो पत्रे सडकमाथि विराजमान कैयौँ अर्धचेतका मस्तिष्कहरू कहिल्यै नसकिने नाराबाजीको ओडमा सधैँ सडक कुल्चन्छन्, सधैँ सडक कुल्चन्छन्। कहिल्यै पुरा नहुने यात्रा धेरैपल्ट आरम्भ गर्दछन्, धेरै पछारिन्छन्, धेरै तर्सन्छन्, कति पर्खन्छन्, कति फर्कन्छन्, वर्षौंको तपस्या, कोही डेरा सर्छन्, कोही घर फर्किन्छन्, तर व्यवस्था यो सडकमा न वाल्मीकि, न विश्वामित्र, न वशिष्ठ, न दधीची, कसैको तप इन्द्रासनको न कम्पन न त्रास, यो सडकमा यहाँ अझै न दुर्वासा न श्राप। त्यसैले लाग्छ जति कुल्चे पनि सडक भनिरहेछ, बुलेट प्रुफ कालो पत्रमाथिको घाउ यो मेरो घाउ हुन सक्दैन। त्यसैले म पहिले मेरो माटोको स्पर्श चाहन्छु अनि भन्छु सडक, अब तिमीमाथि आडम्बरको कालो पत्र छैन, अब तिमीमाथि आडम्बरको कालो पत्र छैन। उठ उठ, यो भिडसँगै हामी हाम्रो देश खोजौँ, हामी हाम्रो देश खोजौँ। धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय राधेश्याम लेकालीज्यू।